30,000 भन्दा बढी मतान्तरले हार्नु भएको छ तपाईँ दोस्रो पोजिसनमा हुनुहुन्छ। तपाईँ कुनै बेला भन्नुहुन्थ्यो निर्वाचनका अगाडि त्यो भाइ छ नि 4-5 नम्बरमा छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँलाई त 30,000 भन्दा बढी मतान्तरले अगाडि हुनुहुँदो रहेछ उहाँ। के भन्नुहुन्छ अब?
होइन, त्यो त कुनै बेला मैले यहाँ फेरि 36,412 ल्याएर पनि जितेको थिएँ होइन। अब जनताको मनोविज्ञानलाई मैले अहिले पनि भने नेकपाको
त्यो मतलाई हेर्ने हो भने त तपाईँप्रति त असन्तुष्टि चाहिँ एकदमै व्यापक रहेछ त।
अब व्यक्तिगत ढङ्गले हेर्नुहुन्छ भने त म प्रति असन्तुष्टि पनि होलान् होइन। मेरो जे बोल्छु लागेको कुरा बोल्छु, कहिलेकाहीँ तितो सत्य पनि बोल्छु, कहिलेकाहीँ यो लोकतान्त्रिक पद्धति जोगाउन, राष्ट्रियता जोगाउन, मुलुकको समृद्धि जोगाउनलाई अलि बढी जुझारु ढङ्गले मुभमेन्ट पनि चलाएँ। लोकतन्त्रवादी दलहरू एकदम निराश भएर एकदम फ्रस्ट्रेट भएको बेलामा अलि एक्टिभली लाएँ पनि। देशव्यापी मलाई निषेध गरेको बेलामा देशव्यापी एउटा वीरताका साथ, साहसका साथ जाने हिम्मत पनि गरेँ होइन। तपाईँले सोधेको प्रश्नको जवाफ त ममाथि त मार्ने षड्यन्त्र थियो, ममाथि त देशभरि हिँड्न नदिने प्लान थियो, ममाथि त जे खालको चाहिँ प्रपञ्च थियो, ममाथि त हिजो म मन्त्री भएका बेलादेखिका, म सांसद भएका बेलादेखिका असङ्ख्य चाहिँ नि फाइलहरू खोलेर मलाई त जेल हाल्नेदेखि लिएर दसैँ तिहारमा बस्न नदिने, घर जलाएका मेरा बुवा आमामाथि भौतिक रूपमा चाहिँ नि आगोमा हाल्ने प्रयत्नदेखि लिएर धेरै कुरा थिए। यी सबै हेर्दा त म चाहिँ एकदम सेफ साइडमा छु।